गर्मी मौसममा खानपानमा ध्यान नदिँदा धेरै स्वास्थ्य समस्या देखिने गरेको छ। अहिले गर्मीको सुरुवात भएसँगै मुलुकको विभिन्न भागमा झाडापखालाका प्रकोप फैलिसकेको छ। गर्मी मौसममा सरसफाई, पिउने पानी र खानेकुरामा ध्यान नदिँदा बिरामीको संख्यामा वृद्धि भएको चिकित्सकहरूले बताएका छन्।
विभिन्न फ्याक्टरले गर्दा चाहिँ गर्मी सिजन सुरु हुँदै गएपछि कन्टामिनेसन बढ्छ। त्यसले गर्दाखेरि चाहिँ झाडापखाला भनौँ न डायरिया भोमिटिङको केसेसहरू, टाइफाइडको केसेसहरू, जन्डिसको केसेसहरू, यस्तो जुन वाटर बर्न फुड बर्न डिजिजहरू हुन्छ, खानेकुरा खाएर पानी खाएर सर्ने रोगहरू चाहिँ बढी आउँछन्। जस्तै खानेकुराकै पनि डाइजेसनका प्रब्लम, एसिडिटीका प्रब्लम, ग्यास्ट्रिकका प्रब्लमहरू चाहिँ गर्मी सिजनमा बढेर आउने हुन्छ।
गर्मीमा फोहोर सडेगलेको बासी खानेकुरा र बाहिर खुल्ला ठाउँमा राखेका खानेकुरा खानु जोखिमपूर्ण मानिन्छ। अहिले यस्ता खानेकुरा खाएर पेट सम्बन्धी स्वास्थ्य समस्या लिएर आउनेहरू बढेको चिकित्सकहरूले बताएका छन्। कुनै कुनै जीवाणुको फुड पोइजनिङ त निकै नै खतरनाक मानिन्छ। त्यसैले यो मौसममा ठिक्क मात्रामा खाना पकाउनु पर्छ भने खानालाई लामो समयसम्म बासी राख्नु हुँदैन। हुन त खानेकुरा सधैँ स्वच्छ, सफा र ताजा हुनुपर्छ, तर यो मौसममा अझ बढी सतर्कता अपनाउनुपर्छ। पानीको प्रयोगमा पनि ध्यान पुर्याउनुपर्छ। शरीरको तापक्रममा सन्तुलन कायम राख्न बढी पानी पिउनु पर्ने हुन्छ। पानीको प्रदूषणका कारण हुने रोगहरूमा झाडापखाला प्रमुख मानिन्छ। प्रदूषित पानीको माध्यमबाट झाडापखाला तथा अन्य रोगका जीवाणुहरू हाम्रो शरीरमा प्रवेश गर्छन्। पानीको प्रदूषणका कारणले typhoid, hepatitis, jaundice, monsoon disease आदि विभिन्न किसिमका जुका पर्ने, अपच तथा पेटको गडबडी हुने समस्याले पनि दुःख दिन सक्छ। त्यसैले यस्तो मौसममा निर्मलीकरण गरिएको पानी मात्र सेवन गर्नुपर्छ। यस्तै खरबुजा, काँक्रो, मेवा जस्ता मौसमी फलफूल सेवन गर्नु फाइदाजनक भए पनि सडक छेउमा राखेको, धुलो फोहोर परेको, फोहोर पानीले धोएको यस्ता फलफूलले स्वास्थ्यमा झन नकारात्मक असर गरेको चिकित्सकहरूले बताएका छन्।
बाटोमा भएको खानेकुरा अब काठमाडौँकै थुप्रै फुटपाथमा उखु, मेवा हैन, त्यसपछि यो खरबुजा, काँक्रा बेच्न राखेको हुन्छ। वास्तवमा स्वास्थ्यको हिसाबले गर्मीको हिसाबमा खानुपर्ने खानेकुरा हो यो। तर बाटोमा जसरी जुन पानीले सफा गरेर जसरी धुलोमा बाहिर राखेको हुन्छ त्यो स्वास्थ्यको हिसाबले असाध्यै खतरनाक हुन्छ। त्यही कुरा तपाईँ लग्नुहोस्, घरमा खानुहोस्, त्यसले मान्छेलाई राम्रो गर्छ, स्वास्थ्यलाई राम्रो गर्छ।
अहिले मौसमको अस्वाभाविक परिवर्तन र अत्याधिक तापक्रमले मानव स्वास्थ्यमा त्यसै पनि नकारात्मक असर गरिरहेको छ। यस्तो मौसममा शरीरको रोग प्रतिरोधात्मक शक्ति कमजोर हुने भएकाले खानपानमा अझ बढी ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ।